त्यसलाई हामीले काहीँ न काहीँ सङ्ग्रहित गरेनौँ भने त्यो इतिहास चाहिँ इतिहास बन्दैन। त्यसलाई कसै न कसैले लेख्नुपर्छ अथवा उतार्नै पर्छ या बोल्नुपर्छ, त्यसलाई व्याख्या गर्नुपर्छ। त्यो हिसाब किताबले हेर्दाखेरि यो त्यो समयको त्यो कालखण्डको एउटा यस्तो इतिहास हो। त्यो अब भोलि कसले लेख्छ लेख्दैन, योभन्दा अगाडि तानेर लैजान्छ लैजाँदैन, यो इतिहासको पन्नाहरूलाई अगाडि तन्काउँछ तन्काउँदैन म जान्दिनँ। कसै न कसैले आँट गर्न पनि सक्छ अथवा होइन यसो झन्झटिलो विषयमा किन पस्नु भनेर नगर्न पनि सक्छ होइन। तर मैले चाहिँ त्यो आँट गरेँ र यसमा मैले भयङ्कर दुःखहरू पनि पाएको छु अथवा के हो भन्दा चाहिँ अति मेहनत पनि गर्नु परेको छ, तर त्यो मेहनत खेर गएको छैन र जाँदैन। अब तपाईँले अघि नै सोधेको एउटा सन्दर्भमा चाहिँ कस्तो भने रेफरेन्स बुकको रूपमा इतिहासको एउटा कालखण्डलाई जस्तो नेपालमै पनि इतिहास विधामा अथवा यो तिनवटा टपिकमा खास गरी औलो, बसाइसराई र भूमि सुधारमाथि थप अध्ययन गर्न चाहने मान्छेहरूको लागि, रिसर्च गर्ने मान्छेहरूको लागि र अझ बढी चाहिँ विदेशतिर बस्ने नेपालीहरू जो अब लामो समयदेखि बाहिर बस्नुहुन्छ, उतै हुर्किनु बढ्नुभयो अथवा उहाँका यो केही समय अगाडि जानुभयो, 20-30 वर्ष अगाडि, 10 वर्ष अगाडि जानुभएको छ, उहाँहरूले देखेका भएका सुनेका कुराहरू र खास गरी उहाँहरूको सन्तानहरूलाई तिमीहरू हामी बसेको हाम्रो भूगोल चाहिँ को कथा चाहिँ यस्तो थियो है, हामी यसरी चाहिँ हामीले त्यो समयलाई गुजारेर आएका थियौँ अथवा हाम्रो बाबुबाजेहरूले यस्ता दुःखहरू बेहोरेका थिए है भनेर बुझाउनका लागि पनि यो चाहिँ एउटा इम्पोर्टेन्ट किताब हुन्छ भन्ने मलाई।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ लेखक तथा पत्रकार तीर्थ सिग्देल। आज हामी तीर्थ सिग्देलसँग केही समसामयिक विषय, साहित्यका विषय, राजनीतिका विषय सँगसँगै त्यो झापाका विषयमा संवाद गर्नेछौँ। त्यो झापा एउटा पुस्तक हो, तर त्यो झापा त्यही झापा हो। त्यो कस्तो झापा थियो, अहिले कस्तो झापा छ, हामी झापामै जन्म्यौँ, त्यो झापालाई हामीले कतिले देखेका छैनौँ। तीर्थ सिग्देलले लेखे जस्तो झापा, आज हामी त्यही झापाका बारेमा संवाद गर्न गइरहेका छौँ र त्यो झापालाई सम्झने हामी प्रयत्न र प्रयास पनि गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
मैले यहीँबाट सुरु गरेँ। तपाईँको हातमा रहेको पुस्तक त्यो झापा, त्यो झापालाई तपाईँले कसरी सम्झनुभयो, कसरी त्यो झापा लेख्नुपर्छ भन्ने लाग्यो? आजको झापामा तपाईँ रहँदै गर्दा मैले यहीँबाट सुरु गरेँ।
अनि मलाई एउटा यस्तो स्मरण भइरहन्थ्यो क्या, किन जति बेला म पत्रकारिता क्षेत्रमा अलिक सक्रिय थिएँ त्यति बेला चाहिँ कतिपय यस्ता घटनाक्रमहरू हामीले एउटा सीमित दायराभित्र लेख्नु पर्थ्यो। अर्थात् दैनिक पत्रिकामा 500 1000 शब्दभित्र केही कुरा अटाउनु पर्थ्यो भने चाहिँ रेडियो टेलिभिजनहरूको हकमा त्योभन्दा थोरै शब्दमा चाहिँ 100, 200, 500 शब्दभित्र हामीले आफ्नो आफ्नो क्षेत्रअनुसार चाहिँ काम गर्नु पर्थ्यो। त्यति बेला यहाँ घुम्दै डुल्दै जाँदाखेरि चाहिँ कतिपय ठाउँहरूमा यस्ता दृश्यहरू, यस्ता परिघटनाहरू चाहिँ हामी देख्थ्यौँ, म देख्थेँ। तर त्यो दृश्यलाई चाहिँ, त्यो अवस्थालाई हामीले काहीँ लेख्ने ठाउँ चाहिँ पाउँदैनथ्यौँ र त्यो कुरालाई कहाँ लेख्ने त, कसरी अभिव्यक्त गर्ने त भन्ने सन्दर्भमा चाहिँ अलमल भइराखेको थियो। तर जति बेला मैले किताब लेखनको यात्रा सुरु गरेँ, त्यो लेखन यात्राको सन्दर्भमा कुनै न कुनै दिन म यो इतिहासलाई सम्झन्छु भन्ने लागिरहेको थियो। र झापामै हुर्की बढेको हिसाब किताबले यहीँ जन्मेको कारणले पनि यो माटो, यो भूगोलको इतिहासलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा काहीँ न काहीँ पुर्याउनुपर्छ भन्ने लागेर नै मैले यो त्यो झापा भन्ने पुस्तक चाहिँ लेखेको हुँ।
त्यो झापाभित्र नि जस्तो सबैले पुस्तक नपढेको पनि हुन सक्नुहुन्छ, सबैको हातमा नपरेको पनि हुन सक्छ, होइन? यो झापाभित्र चाहिँ तपाईँले कुन कुन झापालाई अटाउनु भएको छ?
अनि एउटा सन्दर्भ खास गरी 20-25 सालभन्दा अगाडिका विषयवस्तुहरू, आजभन्दा 50-55 वर्ष अगाडिदेखिको इतिहासलाई, घटनाक्रमलाई मैले निहालेको छु। यसमा आजको परिस्थिति एक्चुअली आज जे छ त्यो हामीले चाहिँ इतिहास लेख्ने विषयमा आजलाई हामी कमै महत्त्व दिन्छौँ, विगतलाई हामीले कोट्याउने हो। जीवनका सन्दर्भहरू तीन प्रकारका हुन्छन्, विगत, वर्तमान र चाहिँ भविष्य हुन्छ। अब हामी यो किताबको परिधिभित्र जाँदाखेरि यसलाई हामीले विगत कोट्याउनु पर्ने भएको कारणले गर्दा जति बेला एउटा यस्तो समय थियो, यसको टपिक्स चाहिँ मूलत त्यो झापा भए पनि औलोको प्रकोप, बसाइँ सराई र भूमि सुधार, त्यो कालखण्डभित्रको इतिहास भएको कारणले गर्दाखेरि त्यो कालखण्डलाई कोट्याउनका लागि त हामीले विगततिर जानु पर्थ्यो। र विगततिर जाँदाखेरि यो तिनवटा सन्दर्भभित्र चाहिँ मिल्दोजुल्दो समय परिवेश भनाइको मतलब के भने 20-25 सालभन्दा अगाडि जति बेला यो झापाको टेरिटोरी आज हामी जहाँ छौँ, यो झापा भूगोल छ, त्यो झापा भूगोलको गठन, त्यसको उद्भव कसरी भयो र इतिहासमा फर्केर जाँदाखेरि चाहिँ विगतमा चाहिँ यो झापा बन्नु अघि, झापा भूगोल बन्नु अघिदेखि नै यहाँको संरचना कस्तो थियो, बसोबास कस्तो थियो, जातीय अवस्था कस्तो थियो, मानिसहरू चाहिँ पहाडबाट बसाइँ सरेर आउँदाखेरि यो भूगोलमा कसरी बस्थे, त्यो कालखण्डको चाहिँ इतिहास खास गरी औलो कालीन समय एउटा समय थियो जति बेला चाहिँ तराई बस्न लायक थिएन। त्यति बेला मानिसहरू पहाडबाट के कारणले तराई झरे र उनीहरू यहाँ कसरी बसे, त्यस पछाडि चाहिँ भूमि सुधारको एउटा सन्दर्भ पनि यहाँ मैले उठाएको छु। किनभने नेपालको इतिहासमा भूमि सुधारको सन्दर्भ झापासँग जोडिएर आउँछ र झापाबाटै भूमि सुधारको अध्याय सुरु भएको कारणले गर्दा यो भूमि सुधारकालीन अवस्था कस्तो थियो, खास गरी यहाँको जमिनको, यहाँको भूगोलको बनावट र खास गरी चाहिँ यहाँको मानिसहरू चाहिँ जहाँ जसरी खेती गरेर बस्थे उनीहरूलाई जमिनको यो असन्तुलित विकासलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा नेपाल त्यति बेलाको महेन्द्र राजाकालीन समयमा चाहिँ भूमि सुधारको जुन अध्याय सुरु गरियो र त्यो भूमि सुधारको अवस्था कस्तो थियो र कसरी भूमिको सुधारको प्रक्रियाहरू अगाडि बढाइए भन्ने सन्दर्भमा मूलत यो तिनवटा टाइम फ्रेमभित्र जस्तो औलो, बसाइँ सराई र भूमि सुधार एउटै कालखण्डभित्र चाहिँ भएका घटनाहरू भएका कारणले गर्दा त्यो विषयवस्तुलाई मैले बढी उजागर गरेको छु। र त्योभन्दा अगाडि यहाँ मानिसहरू चाहिँ कसरी बस्थे, यहाँको जङ्गलको अवस्था कस्तो थियो, त्यस पछाडि यहाँका जाति जनजातिहरू चाहिँ कसरी कहाँबाट आए यहाँ अथवा यहाँ कसरी बस्थे भन्ने सन्दर्भ अलिक बढी उठाएको छु यसमा।
समग्र झापाको एउटा जीवन तपाईँको यो पुस्तकले बोल्छ होइन?
त्यो समयको चित्रण हो, खास गरी इतिहास हो। आज सुन्दा पढ्दा अलिक अनौठो र गजब पनि लाग्छ। कतिपय यस्ता दृश्यहरू, यस्ता घटनाहरू चाहिँ यहाँ मैले उठाएको छु। र एउटा गजबको पक्ष चाहिँ के छ भने इतिहास लेखनमा कहिलेकाहीँ इतिहासकारहरूले पनि आफूले इतिहास लेख्दाखेरि कतिपय सन्दर्भमा सत्य तथ्यहरू उठाउन नसकेको भन्ने आरोप लागेको छ नि। तर मैले यहाँतिर चाहिँ इतिहासलाई पुष्टि गर्ने प्रयास गरेको छु। भनाइको मतलब के भने कुनै एउटा भूगोल छ, त्यो भूगोलको बारेमा जे तर्क तथ्यहरू चाहिँ आइराखेको छ, तर यथार्थ के हो, त्यो कालखण्डमा बाँचेका मानिसहरू, जीवित पात्रहरूसँगको कुराकानी र उनीहरूको बयानलाई मैले जस्ताको तस्तै राखेको छु। यसको अर्थ के भने इतिहासलाई पुनर्पुष्टि गर्ने काम चाहिँ यो किताबले गरेको छ।
ठिकै छ। अब जस्तो नि तपाईँले यी घटनाक्रमलाई त्यहाँ जोडिराख्दाखेरि कतिपय विषय तपाईँले अग्रजहरू रहेकासँग सोध्नुभयो होइन, उहाँहरूबाट सुन्नुभयो, सुनेको विषयमा पनि त्यो झापा तपाईँले लेख्नुभयो, एउटा झापा, अर्को झापा तपाईँ आफैले देखेको झापा पनि पर्यो भने त्यो सुनेको झापा र देखेको झापामा चाहिँ एउटा भनौँ न तपाईँ लेखकभन्दा फरक भएर बिचमा बसेर तपाईँलाई कसैले झापा सुनाइदियो, तपाईँले फेरि त्यो झापालाई देख्नुभयो, यो अन्तरलाई चाहिँ कसरी हेर्नु?
हजुर हजुर हजुर। यसो इतिहास लेखनको आधार भूमिहरू कोट्याएर हेर्ने हो भने चाहिँ कतिपय श्रुति परम्परादेखि नै विकसित भएर आएको देखिन्छ। कतिपय धार्मिक, कतिपय ऐतिहासिक तथ्यहरूलाई पनि हामीले आधार मानेको इतिहास लेखनको एउटा प्रारम्भिक त्यो बिन्दु हो। तर यो सन्दर्भ चाहिँ के हो भन्दा मैले आफैले पनि म 30 सालको मान्छे हुँ, 8-10 वर्षदेखि यताको भौगोलिक अवस्था म जान्दछु। तर त्योभन्दा अगाडिको कुरा त मैले त्यति बेलाका बाँचेका अग्रजहरूबाट मैले लिनुपर्छ नि त होइन, किनभने आफ्नो उमेरले पनि कहिलेकाहीँ त्यो पुरानो दृश्यहरू हामी देख्न सक्दैनौँ।
अग्रजहरूलाई हो।
त्यो दृश्य चाहिँ, त्यो परिकल्पना चाहिँ इतिहासमा परिकल्पना गरिँदैन, यथार्थ कुरा उल्लेख गर्नुपर्ने भएको कारणले गर्दा मैले केही त्यस्ता जीवित पात्रहरू खोजेँ। 30-35 जना जीवित पात्रहरूभित्र यो किताब बग्छ। त्यो पात्रहरूको जीवन्त कथाहरूलाई चाहिँ मैले यहाँ समेटेको भएको कारणले गर्दाखेरि त्यो इतिहास पर्यावरणलाई इतिहासतिर अगाडि बढ्दै जाँदा बढ्दै जाँदाखेरि त्यो कालखण्डका जीवित पात्रहरूलाई मैले भेट्दै गएँ र मैले आफूले देखेका परिदृश्यहरू, पछिल्लो समयका केही विषयहरू त्यहाँ आउँछन् नै। उमेरको कारणले मैले त्यो समेट्न सक्दिनँ अथवा किताबको एउटा टाइम फ्रेमको कारणले गर्दा मैले त्यो राख्न मिल्दैन। तर त्योभन्दा अगाडिका कथाहरू चाहिँ मैले कतिपय श्रुति परम्परालाई पनि आधार मान्नु परेको छ र कतिपय त्यो परम्परालाई फलो गर्नलाई यथार्थ जीवित पात्रहरूको मुखबाट त्यो मैले पुष्टि गराएको छु।
हो, पुष्टि गर्नु पर्यो।
त्यो हिसाब किताबले हेर्दाखेरि झापाको इतिहास चाहिँ नेपालको सन्दर्भमा अब कस्तो हुन्छ भने मैले बिर्तामोड उद्भव र विकास भन्ने एउटा योभन्दा अगाडि एउटा किताब लेखेको छु। त्यो किताब लेख्दाखेरि पनि मैले यो विषय उठाएको छु र मलाई लाग्छ यो अलि नवीन विचार पनि हो जस्तो लाग्छ। इतिहास चाहिँ केन्द्रमा बसेर लेख्ने र केन्द्रीय परिवेशलाई मात्रै इतिहासको विषयवस्तु बनाउने एउटा जुन आम प्रचलन परम्परा लेखकहरूको एउटा सोचाइ छ, मैले त्यसलाई भत्काउने प्रयास गरेको हो। बिर्तामोड उद्भव र विकास किताब लेख्दाखेरि कसैले के भन्यो भने यति सानो भूगोलको पनि किताबले हुन्छ र लेख्न सकिन्छ र भने, तर मैले त्यो लेखेर देखाएको थिएँ।
हुन्छ र?
मैले त्यही कुरालाई साबित गर्नु थियो। भूगोलको इतिहास चाहिँ सानो भूगोलको पनि ठुलो इतिहास हुनसक्छ। एउटा समयमा एउटा कालखण्डमा त्यो भूगोलमा बाँचेका मान्छेहरूले कसरी जीविका चलाए र त्यो परिवेशलाई कसरी बाँचेर परिवेशलाई कसरी झेलेर अगाडि बढे भन्ने कुराको ठुलो महत्त्व हुँदो रहेछ। भलै नेपालको राजनीतिक अथवा अरू भौगोलिक अवस्थाको परिवर्तनको सन्दर्भमा झापाको योगदान कति छ कति छैन भन्ने विषय छ, छलफलको विषय होला। तर मैले यो तिनवटा टपिक्समा जस्तो सब टपिक्समा औलो, बसाइसराई र भूमि सुधार भन्ने सन्दर्भलाई मैले सब टपिक्स बनाएँ। मलाई लाग्छ यो तिनवटा सन्दर्भ चाहिँ नेपालकै इतिहासमा चाहिँ झापा भन्ने विषयभित्र चाहिँ नौलो हो। औलो पनि पूर्वमा बढी लाग्थ्यो।
हो,
हुन त त्यो कालखण्डमा
त्यो एउटा बेल्टमै थियो।
तराई पूर्वदेखि पश्चिमसम्म औलोको प्रकोप थियो। बसाइसराईको टेन्डेन्सी पनि पहाडबाट तराई झर्ने टेन्डेन्सी पनि उस्तै उस्तै नै थियो होला। तर बढी से बढी पूर्वबाट पूर्वी पहाडहरूबाट मानिसहरू बसाइँ सरेर आउँदा बढी मात्रामा झापातिर र केही मोरङतिर र केही सुनसरीका केही भूभागहरू, मैले पूर्वको इतिहासको कुरा गर्दैछु, बढी आएको देखिन्छ र अझ बढी चाहिँ झापामा केन्द्रित भएको देखिन्छ। तर भूमि सुधार पनि चाहिँ मैले अघि नै पनि भने 21 सालमा भूमि सुधार लाग्दाखेरि पनि झापाबाटै प्रारम्भ भएको कारणले गर्दाखेरि झापाको इतिहास चाहिँ नेपालकै इतिहासको सन्दर्भमा चाहिँ छुट्टै छ भन्ने लागेर मैले यो विषयमा प्रवेश गरेको हुँ र त्यसको चाहिँ रिजल्ट पनि राम्रै आएको छ। किनभने यो टपिक्समा धेरै बेसिक स्टोरीहरू आएको थिएन, फिल्डमा कस्ता कसरी कामहरू भए, कस्ता दुःखहरू थिए भन्ने सन्दर्भमा चाहिँ कुराहरू आएको थिएन, इतिहासहरू कोट्याइएको थिएन। यो किताब तपाईँले लेखेर एउटा यो विषयमा एकदम ठुलो चाहिँ योगदान पुर्याउनु भएको छ भन्ने खालका छलफल तर्कहरू भइरहेका छन्। त्यसो भएको कारणले मैले त्यो हिसाब किताबबाट यो किताबलाई अगाडि बढाउने प्रयास गरेको
जस्तो नि अहिले समय हेर्दाखेरि पनि एउटा डिजिटल छ होइन, हामी सबै छोटो पढिदिन्छौँ, छोटोमै प्रतिक्रिया दिन्छौँ, छोटो नै लेख्छौँ, छोटोमै धेरै कुरा बुझी पनि दिइहाल्छौँ होइन।
हो।
तपाईँको त्यो झापा भनेको एउटा सिङ्गो झापाको एउटा दस्तावेज पनि हो होइन, इतिहासको एउटा भनौँ न, यो एउटा हामीले इतिहासमा एउटा रेकर्ड पनि राख्न सक्छौँ यसलाई।
हजुर,
त्यो झापा अहिलेका झापालीले त्यो झापालाई किन पढ्नुपर्ने?
मैले पहिले पनि कतै काहीँ भनेको छु, कस्तो हो भने हिजो हामीले भोगेका, देखेका अथवा नदेखेका र सुनेका, किनभने इतिहास चाहिँ सर्दै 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 आउने प्रक्रिया हो।
तपाईँको किताब पल्टाउँदा पन्ना पल्टे जस्तै त आउने हो।
पल्टे जस्तै इतिहासहरू पनि चाहिँ पल्टिँदै पल्टिँदै अथवा चाहिँ इतिहासहरूको पनि क्रम विकास भएर आउँछ। हिजो हाम्रा हजुरबा अथवा त्योभन्दा अगाडिका चाहिँ पुर्खाहरूले भन्दै आएको कुरा कथा जस्तो चाहिँ घटनाक्रमहरू इतिहासहरू बताइँदै बताइँदै आइएको छ होइन। हामीलाई पनि चाहिँ हजुरबा हजुरआमाहरूले बुवा आमाहरूले चाहिँ यस्तो थियो उस्तो थियो त्यो हाम्रो समय भनेर भन्दै आउनुभएको हो। हरेक मान्छेको जीवनमा काहीँ न काहीँ त्यो पुर्खाहरूबाट एउटा चाहिँ ज्ञान चाहिँ सर्दै सर्दै आएको चाहिँ एउटा इतिहास छ होइन। त्यो इतिहासलाई भलै हामीले अभिलेखीकरण गरेनौँ होइन, अभिलेखीकरण गरेनौँ, जब केही कुरा इतिहास छ त्यसलाई हामीले काहीँ न काहीँ सङ्ग्रहित गरेनौँ भने त्यो इतिहास चाहिँ इतिहास बन्दैन। त्यसलाई कसै न कसैले लेख्नुपर्छ अथवा उतार्नै पर्छ या बोल्नुपर्छ, त्यसलाई व्याख्या गर्नुपर्छ। त्यो हिसाब किताबले हेर्दाखेरि यो त्यो समयको त्यो कालखण्डको एउटा यस्तो इतिहास हो। त्यो अब भोलि कसले लेख्छ लेख्दैन, योभन्दा अगाडि तानेर लैजान्छ लैजाँदैन, यो इतिहासको पन्नाहरूलाई अगाडि तन्काउँछ तन्काउँदैन म जान्दिनँ, कसै न कसैले आँट गर्न पनि सक्छ अथवा होइन यसो झन्झटिलो विषयमा किन पस्नु भनेर नगर्न पनि सक्छ होइन। तर मैले चाहिँ त्यो आँट गरेँ र यसमा मैले भयङ्कर दुःखहरू पनि पाएको छु अथवा के हो भन्दा चाहिँ अति मेहनत पनि गर्नु परेको छ, तर त्यो मेहनत खेर गएको छैन र जाँदैन। अब तपाईँले अघि नै सोधेको एउटा सन्दर्भमा चाहिँ कस्तो भने रेफरेन्स बुकको रूपमा इतिहासको एउटा कालखण्डलाई जस्तो नेपालमै पनि इतिहास विधामा अथवा यो तिनवटा टपिकमा खास गरी औलो, बसाइसराई र भूमि सुधारमाथि थप अध्ययन गर्न चाहने मान्छेहरूको लागि, रिसर्च गर्ने मान्छेहरूको लागि र अझ बढी चाहिँ विदेशतिर बस्ने नेपालीहरू जो अब लामो समयदेखि बाहिर बस्नुहुन्छ, उतै हुर्किनु बढ्नुभयो अथवा उहाँका केही समय अगाडि जानुभयो, 20-30 वर्ष अगाडि, 10 वर्ष अगाडि जानुभएको छ, उहाँहरूले देखेका भोगेका सुनेका कुराहरू र खास गरी उहाँहरूको सन्तानहरूलाई तिमीहरू हामी बसेको हाम्रो भूगोल चाहिँ को कथा चाहिँ यस्तो थियो है, हामी यसरी चाहिँ हामीले त्यो समयलाई गुजारेर आएका थियौँ अथवा हाम्रो बाबुबाजेहरूले यस्ता दुःखहरू बेहोरेका थिए है भनेर बुझाउनका लागि पनि यो चाहिँ एउटा इम्पोर्टेन्ट किताब हुन्छ भन्ने मलाई लागेको छ।
हो।
र त्यो हिसाब किताबबाट अलिकति विदेशतिर पनि चाहिँ बस्ने झापालीहरू खास गरी उहाँहरूको कम्युनिटीले पनि यो किताब चाहिँ मगाइराखेको छ, पढिराखेको छ, काठमाडौँतिर या अन्ततिर पनि चाहिँ यो किताब चाहिँ गइराखेको छ क्या त्यो हिसाबले छ।
जस्तो नि लेख्ने अब म त्यो झापालाई लेख्छु भन्ने सोच जब तीर्थ सिग्देलमा आइसकेपछि सोधखोज त गर्नु पर्यो, नदेखेका कुरा खोज्दै जाँदाखेरि कतिपयले भनेनन् अब तपाईँले यो के लेखिराख्ने, यो अरू अरू दुनियाँ कहाँ पुगिराखिरहेछ, अब त्यो झापा यो औलो यो भूमि सुधार यस्तै हो नि भन्ने पनि त प्रतिक्रिया आयो होला।
होइन, तपाईँले भने जस्तै त्यस्ता खालका बाह्य तर्कहरू चाहिँ थिए, तर मैले एउटा गजबको चाहिँ स्मरण के गर्छु भने मैले जति पनि क्यारेक्टर पात्रहरूसँग मैले कुराकानी गरेको छु, तिनले बोकेको इतिहास चाहिँ वास्तवमै त्यो अब भोलिका दिनमा हराएर जान्छ। मैले भन्न खोजेको के भने त्यो कालखण्डमा बाँचेका मान्छेहरू अबको केही वर्ष पछाडि कोही पनि हुँदैनन् क्या, नआउन सक्छन्।
नहुन सक्छ, नहुन सक्छन् भनिदिउँ न।
जस्तो यही किताब निस्के पछाडि यो किताबमा समेटिएका पात्रहरू मात्रै दुई तिनजना पात्रहरूको निधन भइसकेको छ। मलाई मतलब के भने स्वाभाविक मृत्युले पनि त्यो उमेर त्यो कालखण्डका मान्छेहरूलाई लैजान्छ,
त्यो सँगसँगै एउटा इतिहास पनि जान्छ।
मर्छ होइन। त्यसकारण मैले गरेको प्रयास चाहिँ के हो भने त्यो कालखण्डमा बाँचेका मान्छेहरूले जीवनलाई कसरी भोगे र इतिहास यो भूगोललाई कसरी चाहिँ बस्न लायक बनाए। मूलभूत कुरा के हो भने बसाइँ सराई एउटा ठुलो एउटा समस्या थियो, एउटा यस्तो कालखण्ड थियो जति बेला चाहिँ पूर्वी पहाडबाट मान्छेहरू ठुलो सङ्ख्यामा चाहिँ तराई झरेका छन्।
कमिलाको ताती जस्तो।
जस्तो उनीहरू चाहिँ कोही बाध्यताले आयो होला, कोही रहरले आयो होला, कोही आवश्यकताले आयो होला, अथवा समस्याहरूको चाहिँ भारी बोकेर उनीहरूले पहाड छोडेको इतिहास छ। झापा मात्रै आएको होइन नि, उनीहरू चाहिँ भारततिर गएको इतिहास छ नि त। जस्तो सिक्किम, दार्जिलिङ, मेघालय, आसाम लगायत अन्य चाहिँ भूगोलहरूमा चाहिँ नेपालीहरू गएका इतिहासहरू छन् होइन।
आसामतिर।
त्यहाँ मैले यो आसामतिरको अन्ततिरको पनि केही मान्छेहरूसँग बसेर कुराकानी गरेको कुराहरू यहाँ मैले राखेको छु। त एउटा दुःखको भारी बोकेर मान्छेहरू सुख खोजीमा गएका थिए। ती मान्छेहरूले सुख भोगे या दुःख भोगे या त्यतिकै उनीहरू बिलाएर गए होइन, उनका सन्तानहरूले कसरी चाहिँ जीवन निर्वाह गरिराखेका छन्। त त्यो एउटा कालखण्डको त्यो एउटा अवस्थालाई मैले चित्रण गरेको छु। त कस्तो थियो भने पहाडमा चाहिँ यो 7 सालभन्दा केही समय अगाडिदेखि जति बेला चाहिँ अब परिवर्तनको कथाहरू नेपालमा सुरु भयो, राणा शासनको अन्त सँगसँगै अब प्रजातन्त्रको उदय हुनु अगाडि र केही समय पछाडिसम्म चाहिँ खास गरी पूर्वी पहाडतिर ठुलो चाहिँ विद्रोह भएको देखिन्छ, क्रान्ति र प्रतिक्रान्तिका घटनाहरू भएको देखिन्छ होइन। त्यो क्रान्ति र प्रतिक्रान्तिमा परेर खास गरी बाहुन क्षेत्रीहरू र कुमाई समुदाय चाहिँ पूर्वी पहाडबाट धेरै चाहिँ विस्थापित भएको देखिन्छ नि त इतिहासले। त्यो ऐतिहासिक कालखण्ड पनि मैले यहाँ कस्तो थियो त त्यहाँको त्यो अवस्था र किन मान्छेहरूले पूर्वी पहाड छोडेर चाहिँ तराई झरे र त्यो समयका मान्छेहरू धेरै जसो झापा आएको देखिन्छ र झापा आउँदा कुन बाटो प्रयोग गरेर आउँथे र कहाँ कहाँ आएर उनीहरू बसे र त्यति बेलाको चाहिँ जङ्गलको अवस्था कस्तो थियो र त्यति बेलाको सरकारले चाहिँ राणाहरूको समयतिर र चाहिँ त्यस पछाडि पनि चाहिँ का सरकारहरूले चाहिँ यो भूगोललाई कसरी दोहन गरेका थिए, खास गरी भूमिको कुरामा, त्यस पछाडि जङ्गल जडानी गराएर बसोबास गराउने सन्दर्भमा चाहिँ त्यति बेलाको भनौँ न अर्थ राजनीति, खास गरी त्यति बेलाको जो कर चेक जुन कर प्रणाली थियो, त्यति बेलाका जो शासकहरू थिए उनीहरूले अवलम्बन गर्ने जुन कर नीति थियो, अर्थनीति थियो, त्यो अर्थनीतिले यहाँको भूगोलमा बस्ने मान्छेहरूलाई कसरी सताएको थियो, जमिनमाथिको अधिकार चाहिँ जसले भोग्यो, जसले फाँड्यो उसले कति उपभोग गर्न पाउँथ्यो, अथवा त्यति बेलाको सामन्तहरूले खास गरी त्यो जमिनको कर लिने नाममा चाहिँ कसरी चाहिँ जग्गा हडप्थे र आफू सम्पन्न बने। र आज पनि तपाईँ देख्नुहुन्छ यही झापाको भूगोलमा केही मानिसहरू अति धनी छन्,
जमिनदारहरू।
अहिले पनि उनीहरूसँग चाहिँ सयौँ बिघा अथवा त्यति बेला भूमि सुधारले समेटिएका मान्छेहरू अथवा भूमि सुधारभित्र परेका मान्छेहरू बाहेक पनि केही यस्ता चाहिँ वर्ग यति यस्ता समुदायका मान्छेहरू छन् जसले 21 सालको भूमि सुधार पछाडि पनि के अरे चिया बगान लगायत विभिन्न सन्दर्भमा चाहिँ कम्पनी ऐन अन्तर्गत आफूलाई चाहिँ जग्गाहरू सुरक्षित गरेर आजसम्म सम्पन्न बनाएर कायम गरेर राखेका छन्। ती मान्छेहरूसँग त्यत्रो जमिन कहाँबाट आयो? सयौँ बिघा जमिन कसरी उनीहरूले चाहिँ जम्मा गरे भन्ने जस्ता कथाहरू, यति धेरै कथाभित्र उपकथाहरू, यति ठुल्ठुला पीडाहरू चाहिँ छ यो समाजमा। तल जाने हो भने अहिले पनि केही पात्रहरू त्यो उमेर समूहलाई झल्काउने, त्यो अवस्थालाई झल्काउन सक्ने केही जीवित पात्रहरू अहिले पनि भेटिन सक्छन्। त्यस कारण त्यो परिवेशलाई मैले चाहिँ यहाँ जस्ताको त्यस्तै उतारेको छु। त्यस कारण एउटा चाहिँ गहन विषय छ भन्ने मलाई लाग्छ कि त्यसो खालको छ।
अब नि जस्तो तपाईँहरू जस्तो लेखकले खोजी गर्नुहुन्छ एउटा भनौँ न यो त तथ्यमा आधारित पुष्टि भएको विषय चाहियो यी सन्दर्भ सामग्री होइन। जस्तो यी लेखिराख्दा त लेख्न त आम मानिसहरूले विभिन्न विधाहरू लेखिरहेका हुन्छन्, त्यसमा पनि यो त एउटा इतिहास विधा अन्तर्गतै पर्छ, हामी इतिहासको एउटा साहित्य भनौँ। यी कुराहरू खोजिरहँदा चाहिँ व्यक्तिगत रूपमा तपाईँ त लाग्नुभयो, त्यो खोजी गरेर पुस्तक बजारसम्म पनि ल्याउनु पर्छ नि त होइन। त्यो ल्याउनका लागि चाहिँ भनौँ न अब हाम्रा स्थानीय सरकार छन्, प्रदेश सरकार छन्, ओहो तीर्थजी तपाईँले त बडो गजबको काम गर्नुभयो, यो त एउटा सङ्ग्रहालयमा राख्नुपर्छ, किनभने यो त्यो झापालाई भोलिका पुस्तौँ पुस्ताले पनि त्यो झापा यो झापा पढ्न पाउँछन्, यो त हाम्रा सबैका लागि एउटा चाहिँ यो महत्त्वपूर्ण चाहिँ दस्तावेज तयार गरिदिनु भयो भन्ने ढङ्गले यो सहयोग पनि तपाईँले पुस्तक छापिसकेपछि पनि पाउनुभयो या अगाडिदेखि नै तपाईँलाई त्यो सपोर्ट भयो या राम्रो लेख्नु भएछ तपाईँले त गजब गर्नु भएछ भन्ने मात्रै छ?
होइन, यसरी इतिहास यस्तो छ।
राज्य पक्ष कतिको गम्भीर अथवा जिम्मेवार बन्नुपर्छ यस्ता कामहरूमा?
अब तपाईँले अत्यन्तै महत्त्वपूर्ण सवाल त उठाउनुभयो, तर कस्तो छ भने अहिले पनि कस्तो रहेछ भने इतिहासतिर मान्छेहरू फर्किराखेको म पाउँदिनँ। है, इतिहासलाई चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण चाहिँ अङ्ग हो। हामी इतिहासको निरन्तरता हौँ। हामी हाम्रा बुवा आमा हजुरबा हजुरआमाहरू हुनुहुन्थ्यो अनि हामी भयौँ भन्ने कुरा बुझ्ने हो भने हिजो थियो र आज छ र भोलि हुन्छ भन्ने मान्यतालाई बुझ्ने हो भने तपाईँले भनेको कुरामा मान्छे आइपुग्नुपर्छ। तर आजको समाज कस्तो छ भने अरूको कुरा सुन्ने र इतिहासतिर फर्कने उसलाई फुर्सद छैन। कमै मानिसहरू छन् जसले चाहिँ इतिहासतिर फर्केर आफूलाई सोध्छन्, भविष्यतिर मात्रै हेर्ने र वर्तमानमा रमाउने हाम्रो पुस्ता हो नि त। हाम्रो आजको अवस्था भनेको चाहिँ इतिहासतिर होइन, भविष्यलाई हेरेर वर्तमानमा रमाइराखेको समाज भएको कारणले गर्दा तपाईँले भने जस्तो अवस्था चाहिँ सिर्जना भइहालेको छैन। तर मलाई लाग्छ यो पनि इतिहास बन्छ। भनेको मतलब के भने जसलाई चाहिन्छ, जसलाई उपयुक्त लाग्छ, त्यसले यो किताब नपढी नहुने स्थिति चाहिँ यो कुनै दिन निर्माण हुन्छ।
भनेको जस्तो त्यो झापा लेख्दा तपाईँले ती झापाका ती भुक्तभोगी पात्रलाई जसरी खोज्नुभयो यो इतिहास लेख्नलाई होइन, यो इतिहास पढ्नका लागि पनि भोलि फेरि यो पुस्तकको खोजी।
यो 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 पुस्तक यो पुस्तकमा आइ नपुगी नहुने स्थिति चाहिँ निर्माण हुँदैछ, भइराखेको पनि छ र म चाँडै यसको दोस्रो संस्करण निकाल्ने ठाउँमा पुग्दैछु। यसको मतलब भएन, गएन, बिकेन, चलेन भनेको होइन। बिकेको छ, चलेको छ, गइराखेको छ। सेकेन्ड संस्करणमा जानलाई मलाई केही समयभित्रै म दोस्रो संस्करणमा जाँदैछु। तर जुन तपाईँले गर्नुभएको प्रश्न छ त्यो लेभलमा अहिले सरकारी
भनेको मैले भन्न खोजेको एउटा थप हौसलाका साथ होइन, आज त्यो झापा खोजिरहेको तीर्थ सिग्देलले भेट्यो, भोलि त्यो मोरङ खोज्ला होइन, त्यो डोटी खोज्ला।
होइन, तपाईँले भनेको कुरा मलाई थप्न मन लागेको चाहिँ के हो भने खास गरी सरकारी, खास गरी स्थानीय तह अथवा विभिन्न क्षेत्रवर्ग समुदाय मैले भन्न खोजेको जस्तो के भने झापाकै पनि, किन झापाको इतिहास भएकोले झापाकोमै बढी यो यसको सेल हुनुपर्छ नि त होइन, अथवा झापासँग जोडिएका, झापा बसेका, झापा हुर्किएका अथवा झापासँग कुनै न कुनै सम्बन्ध र नाता जोडिएका मान्छेहरू कि यहीँ जन्मेका, कि हुर्केका, कि यहीँ पढेका अथवा केही समय
हो, पाठक बढी झापाका हुनुपर्ने कुरा हो। अथवा कसैले झापाका बारेमा जानौँ न त भन्ने।
भन्ने मान्छेहरूले यो किताब पढ्न पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि मैले के भन्नु, तपाईँले भनेको कुरामा मैले के जवाफ दिन खोजेको भने ती स्थानीय तहहरूले आफ्नो धेरै जसोले झापामा चाहिँ यो आफ्नो भूगोलको इतिहासलाई व्याख्यात्मक हिसाबले लगेको म पाउँदिनँ। मैले भन्न खोजेको जस्तो धेरै पालिकाहरूले चाहिँ आफ्नो आफ्नो के अरे स्कुलका विद्यार्थीहरूलाई पढाउन विभिन्न हिसाबले विभिन्न हिसाबका किताबहरू निकालिराखेका छन् होइन। जस्तो कसैले मेरो मेचीनगर, कसैले पाठ्यक्रमहरू निकालेका छन् होइन।
स्थानीय पाठ्यक्रम भनौँ न।
त ती पाठ्यक्रममा पनि यो किताबसँग सन्दर्भ जोडिएका विषयहरू राख्न सकिन्छ क्या। किनभने जस्तो एकछिनको लागि फरक फरक भूगोलका इतिहासहरू चाहिँ यहाँ छन् र त्यो इतिहासलाई एकमुष्ट एउटा एउटा च्याप्टर बनाएर पनि राख्न सकिन्थ्यो। तर मलाई लाग्छ मैले अघि नै पनि उसको उत्तर दिइसकेँ, त्यो दिन आउला। तर अहिले चाहिँ त्यो परिस्थिति निर्माण भइसकेको छ, किनभने मान्छे इतिहासतिर फर्किनै चाहिरहेको छैन। वर्तमानमै अल्मलिएको कारणले गर्दा उसले इतिहासलाई अझै बुझ्न सकेन। अझ राजनीतिक नेतृत्व, तपाईँले भनेको त त्यो त राजनीतिक नेतृत्व हो नि त। राजनीतिक नेतृत्वले त इतिहास र भविष्यको सन्तुलन मिलाउनुपर्छ। भविष्यमा के हुनसक्छ, जसले भविष्य बुझ्दैन, भविष्यमा के हुन्छ अब यहाँ भन्ने कुरा थाहा पाउँदैन, त्यसले त्यो असल नेतृत्व पनि होइन। र इतिहास जे थियो त्यो इतिहासलाई हामीले भुल्नु हुँदैन र त्यो इतिहासको निरन्तरताको रूपमा वर्तमानमा हामी बाँच्नुपर्छ भन्ने सोच्दैन, त्यो पनि असल नेता होइन। त्यसकारण त्यो असल नेतृत्व अझै पनि समाजले पाइ नसकेको कारणले गर्दाखेरि तपाईँले भने जस्तै यथार्थ स्थिति त छैन, तर त्यो दिनदिनै अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। आज हामीले विशेष गरेर त्यो झापालाई जोड्ने प्रयास गऱ्यौँ र म अपिल पनि गर्छु, अनुरोध पनि गर्छु, जसलाई त्यो झापा एकपटक पढेर हेरौँ न त त्यो झापा कस्तो रहेछ, म वर्तमानमा रहँदा रहँदै अथवा म अहिले वर्तमानको झापामा छु, अब त्यो झापालाई पनि म हेरौँ न त भन्न कसैलाई लाग्छ भने यहाँहरूले पुस्तकका लेखक तीर्थ सिग्देलसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको आउने संस्करणलाई फेरि पनि म अग्रिमै शुभकामना दिन्छु र तपाईँको लेखन यात्रालाई पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद छ, हस् धन्यवाद।